भूत भावन भगवान शङ्करजी को चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै यो दिव्य समयमा भगवानको अनुकम्पाले जुन प्रकारको सोच यहाँहरूको मानस पटलमा उत्पन्न हो त्यो पनि भगवानकै कृपाले हो। आजसम्म नहुनु आजै त्यो सोच उत्पन्न भएर हजुरहरू भौतारिँदै खोज्दै त्यहाँसम्म पुग्नुभयो भगवानको महती कृपाले। र यो केही न केही हुनको लागि, केही न केही समृद्धिको लागि भगवानकै इच्छाले यो कार्य हुँदैछ। त्यस कारणले यस्तो महान उद्देश्य बोकेर आफ्नो नगरको आध्यात्मिक उन्नतिको लागि निक्लिनुभएका प्रमुख उपप्रमुख मेरो दुवैपट्टि पार्श्व भागमा विराजमान हुनुभएको छ। नगरका कार्यकारी, अन्य वडाका वडाध्यक्ष महोदय, उपस्थित सन्त भद्र भलाद्मी र यस नगरका सम्पूर्ण महानुभावहरूलाई म यो प्रभातकालीन बिहानीमा जय श्रीमन्नारायण भन्न चाहन्छु। जय जय होस्। कुनै पनि दिव्य कार्य हुनुको लागि भगवानकै प्रेरणाले हामीलाई त्योतर्फ उन्मुख गराउनु छ। सङ्कल्प विकल्प गर्ने र एउटा राम्रो उद्देश्य लिएर र राम्रो सत्कार्यमा गर्छु भन्ने तन्मयता भयो भने निश्चित गन्तव्य लक्ष्यसम्म हामी पुग्न सक्छौँ। तदनुरूप आजको यो आयोजन भएको छ। यहाँ चाहिँ सबभन्दा पहिला स्कन्द कुमारजीले अगस्त्य मुनिलाई भन्दै हुनुहुन्छ, विरूपाक्ष स्वयं आएर गवाम तीर्थे मुदाम स्नात्वा गोकुरेश्वर प्रभुजनाथ। गोकुरेश्वर भन्ने शिव 64 ज्योतिर्लिङ्गको स्नान गरेर अनि विरूपाक्ष स्वयं यता गोकुरेश्वर यहाँ दक्षिण पर्छ, पूर्व पर्यो, पूर्वबाट चाहिँ नि यतातिर आउँदै हुनुहुन्छ। आइसकेपछि उहाँले के गर्नुभयो सबभन्दा पहिला अनि पाण्डुकेश्वर भगवानको दर्शन गर्नुभयो भन्ने बित्तिकै विरूपाक्ष स्वयंले आफ्नो जीवनमा चाहिँ नि पाण्डुकेश्वरको दर्शन गरेर कल्याण गर्नुभयो। अब ने मुनिले यस प्रकारको कथा अगस्त्यलाई चाहिँ के विरूपाक्षलाई भन्नुहुन्छ, कुमारजीले अगस्त्यलाई भन्नुहुन्छ। प्रश्न, अहो पाण्डुकेश्वर तीर्थको चाहिँ महिमा बताउनु नि त, स्वयं त्यसो गरे भनेपछि पाण्डुकेश्वरको भन्नुभयो। देवर्षि नारदले नै नेपाल नाम गरेको दिव्य तीर्थको चाहिँ नि महात्म्य भएको यस्तो यस्तो भद्र तीर्थ, रेवती रेवती गङ्गाको सङ्गम, नारायण तीर्थ, नारायणी गङ्गा, यसमा गएर तपाईँ त्यहाँको चाहिँ नि महत्त्वको बारेमा उजागर गर्नुहोस् भनेर देवर्षि नारदले नै चाहिँ नि विन्ध्याचलमा बस्ने पाण्डुक नाम गरेका ब्राह्मणलाई यहाँ पठाउनु भएको थियो। त्यस कारणले उहाँ चाहिँ आउनुभयो। परिभ्रम्य मही पूर्णाम तीर्थ यात्रा मतन मुनि, धेरै तीर्थयात्रा गर्दै उहाँ यहाँ आउनुभयो। अत्रैव प्राप्तवान वत्स विलङ्घ्य वर्तमान तथा रेविकां च नदी पुण्यां चाश्रवदृसम्भवा रेतोवती तथा श्रेष्ठ भद्रकूट समुद्भवा। भद्रकूट भन्ने गिरीबाट प्रवाहित भएकी रेतोवती र रेविका मिलेको ठाउँलाई नै भद्रतीर्थ हो। त्यहाँ नै स्नान गरेर अनि चाहिँ नि उहाँ थोरै दक्षिणमा आउनुभयो। तयो रेवी सम्पेदे सस्नौ भद्र फले पदे विधिना मुनि शार्दूलाम भद्रोपायन चात्मना। अब भद्र तीर्थमा स्नान गरिसकेपछि उहाँलाई के लाग्यो भने यो क्षेत्रको पनि भद्र कल्याण गर्ने कामनाको चाहिँ मन भयो। कसलाई? पाण्डुक नाम गरेका ब्राह्मणलाई। र त्यहीँ उनी आएर चाहिँ नि नदीको तटवर्ती क्षेत्र नै हो। अब अहिले मन्दिर अलि पनि माथि बनेछ, त्यो के कारणले हो? हलचलले होला अथवा यहाँ चाहिँ नि प्राकृतिक प्रकोपहरूले होला, यहाँका स्थानीय हजुरहरूलाई थाहा होला। तर त्यो चाहिँ गङ्गाकै तटमा चाहिँ नि मन्दिर पाण्डुकेश्वर हुनुपर्ने चाहिँ नि यहाँको प्रमाण त्यस्तो देखिन्छ है।
पछि पुनर्निर्माण गर्दा अलिअलि खोलामा आएर।
हो ल, जय श्रीमन नारायण। त्यस कारणले त्यो नदी सङ्गम तटमै हुनुपर्छ। त्यस कारणले के भयो? तयो रसै सम्पेदे सस्नु। अब त्यहाँ चाहिँ भद्रतीर्थे सुविख्याते पुज्ने स्नात्वा पुनर्द्विजः अत्र आराधितवान रुद्रम जहोपहारकै सदा। उहाँसँग जे वस्तुको चाहिँ त्यहाँ प्राप्त थियो त्यही वस्तुहरूद्वारा भगवान शङ्करको विशेष आराधना गर्नुभयो। कहिले थियो त्यो तिथि मिति? पौष कृष्णाम चतुर्दश्याम निशायाम पाण्डुक पुनः। पौष महिनाको कृष्ण चतुर्दशीको रात्रिमा, पौष कृष्ण औँसी भनेको पौषे औँसी, जहाँ बेत्रावती गोकर्ण आदि तीर्थमा बडा श्राद्धको मेला लाग्छ नि, हो त्यसै तीर्थको दिन, त्यसै तिथिको दिन रात्रिमा उहाँ चाहिँ नि बडा शङ्करको उपासना गर्नुभयो। प्रातःकाल हुने बित्तिकै भगवान शङ्कर भगवान नै प्राकट्य हुनुभयो। तस्माद् समुद्भूतं लिङ्गम त्रिभुवनेश्वर अनेन आराधिता यस्मात् पाण्डुकेश्वरमाश्रितम। भगवान शङ्कर प्राकट्य हुनुभयो। बोल शङ्कर भगवानको। र पौष कृष्ण चतुर्दशीको रात्रिमा आराधना गरेको कारणले प्रातः समयमा पौष कृष्ण औँसीको दिन भगवान शङ्कर प्राकट्य हुनुभएर उहाँलाई चाहिँ नि वरदान दिनुभयो। हे पाण्डु, हे द्विजश्रेष्ठ, हे ब्राह्मण, तपाईले जुन गरेको चाहिँ नि प्रार्थना आराधनाबाट म प्रसन्न भएर त्रिभुवनका ईश्वर म स्वयं शङ्कर नै यहाँ प्राकट्य भएको छु र यहीँ विराजमान हुन्छु। तर तपाईको तपस्या देखेर नाम चाहिँ म तपाईको पाण्डु भएको कारणले पाण्डुकेश्वर शिवलिङ्गको रूपमा म प्राकट्य हुनुहुन्छ। बोल पाण्डुकेश्वर भगवानको। यस प्रकारबाट राखे नाम भयो है। र त्यहाँबाट अगाडि गङ्गा बगेपछि यहाँ मैले हिजो टिप्पणी गरेको थिएँ, यहाँबाट गङ्गाजीको चाहिँ नि त्यहाँ तिनवटा गङ्गा आउनुभएको छ। पाण्डुकेश्वर भद्रतीर्थबाट आउने, मत्स्य नारायणबाट आउने होइन, त्यसलाई तपाईँको चाहिँ नि त्यसपछि अर्को एउटा घट्टी खोला भन्ने होइन, यो चाहिँ अहिले यहाँको नाम रहेछ। तिनवटा नदी बसेर त्यहाँ सङ्गम तीर्थ र नारायण तीर्थ। किन नारायण तीर्थ आयो भनेदेखि चाहिँ नारदजीले नै विन्ध्याचलको चाहिँ नि निवास गर्ने पाण्डु नाम गरेका ब्राह्मणलाई यहाँको यात्राको प्रेरणा गरेको कारणले नारद तीर्थ र नारदजीले सदाबहार मुखमा चाहिँ नि जहिले नारायणै नारायण भनिराख्ने होइन त। देवदित्त विमाम वीणाम सोर ब्रह्म विभूषिताम मूर्छयित्वाम हरिकथाम गायन मानचराम्यहम। त्यस कारणले पाण्डुकेश्वर प्राकट्य गर्ने पाण्डुकजीले नारदजीको प्रेरणा भएको कारणले नारद तीर्थ भन्नुभयो। र नारदजी चाहिँ सर्वस्व आफ्नो नाममा केही पनि नलाग्ने, सम्पूर्ण भगवानकै नाममा हुने कारणले नारायण तीर्थ भयो। बोलो नारायण तीर्थको। र नारायण तीर्थबाट प्रवाहित भएको कारणले नारायणी भयो। यसलाई नारायणी गङ्गा पनि भन्छ। यो त्रिवेणीबाट यहाँसम्म आउँदै नारद तीर्थ हुँदै अलि चाहिने ठाउँमा यहाँतिर आएर चाहिँ यो चाहिँ के गर्न थाल्यो, तपस्या गर्न थाल्यो। पाण्डुकेश्वर भगवानकै नाम जपेर भगवान प्रसन्न हुनुभयो। अनि त्यसपछि भगवान प्राकट्य हुनु पाण्डुकेश्वरमा। सुन्नुहोस्, अझ मैले त्यहाँ अगाडि बढेछु। चैत्र के अरे पौष शुक्ल पौष कृष्ण अमावस्याको दिन श्राद्ध गर्नेको गया काशी तपाईँको चाहिने, त्यसपछि मातृतीर्थ पुनः पुनः उत्तर गया गोकर्ण तीर्थमा श्राद्ध गरेको शतगुणा चाहिने फल यो पाण्डु तीर्थमा आएर श्राद्ध गर्यो भने मिल्छ। पौषे औँसीमा। अब हाम्रा यहाँका पहिला त आफ्नै ठाउँबाट सुरु गर्नु पर्यो नि। अब पौषे औँसीको दिन पाण्डु तीर्थ भद्र तीर्थमा स्नान गरेर पाण्डुकेश्वर भगवानको सन्निधिमा चाहिँ नि श्राद्ध गर्ने परम्परा यो वर्षबाट सुरु होस्। पौषे औँसीमा सुरु भयो। स्नान गर्ने भद्र तीर्थमा, भगवान पाण्डुकेश्वरको दर्शन गर्ने र पौषे औँसीको दिन पितृश्राद्ध तर्पण आफ्नो चाहिँ नि ठ्याक्कै पाण्डुकेश्वर भगवानको सन्निधिमा गर्ने। बुझ्नुभयो? यो शङ्खुकर्ण नाम गरेको दैत्यलाई भगवान शङ्करले पाशुपत अस्त्र नै दिनुभयो। दशौ ददौ पाशुपतम अस्त्रम रुद्र तस्मै वरोत्तम तद्भक्त्या तोषितो नेत्रं त्रैलोक्य विजयाय च। र तिनै लोकको विजय होस् तेरो भनेर आशीर्वाद पनि दिनुभयो। ततो वरम हि सम्प्राप्य अजयत कुतो द्रुतं कृत्वा राज्यस्य चात्रैव 30 कोट्य सुरो सम। 30 करोड छ, 30, हेर्नुहोस् 30 करोड छ। यति सेनाहरू लिएर सधैँ संसार दिग्विजय गरेर धरतीका लोक पाताल जितिसक्यो। अब देवराज इन्द्रको स्वर्गको लोकमा चाहिँ त्यसले के गर्यो, धावा बोल्न थाल्यो। जित्वा दिक्पालम नष्टो स्वगम त्रिपदम पुरम ययुधो त्रिदशे सार्धम विजयस्य समीहया आविदुत्य सुरानत्र शक्र पुरोगमान्दिन। शक्र पुरो, शक्र भनेको इन्द्र, शिवजीको पाशुपत अस्त्र छ जसलाई कसैले पनि जो वृत्तासुरको लाई वध गर्नको लागि दधिची मुनिको शरीरबाट निर्माण भएको थियो इन्द्रले लिएको वज्र, अनि त्यसपछि यो पाशुपत अस्त्र 5 बडा ठुला आयुध निर्माण भएको थियो दधीची ऋषिको अस्थिबाट। त्यही यो एउटा पाशुपत अस्त्र हो। त्यस्तो यो महान अस्त्र प्राप्त गरेको कारणले ऊ दिग्विजयी भएको थियो। र सुसुखम तद्भुक्ता देवगणै सबै देवताहरू भाग्न थाले। हे विरूपाक्ष, सबै ब्राह्मणम शरणम यो ब्रह्माको शरणमा पुगे। ब्रह्माजीले पनि केही गर्न सक्नु भएन। समाकर्ण तस्यता देवानाम वचनम देवी भय दुखेरित तस्मातम बेजाहारम शुभवत। अब यो दुःखबाट टार्ने भनेको त भगवान नारायणै हो भनेर ब्रह्माजीले अब सबै देवताहरूलाई सम्बोधन गर्न लाग्नुभयो। महागुरुदम विषादम त्रिदशाद तद भयादपि सर्वम लुलुण्ठ तस्सा। ल हेर्नुहोस् है, सबैले केही गर्न सकिन्न। उसलाई के छ? तेना वश्य फलम देवा प्राप्तव्यम तपसोदृतम पाण्डुकेश प्रसादाब्दै लब्धम फलमनुत्तमम। पाण्डुकेश्वर भगवान शंकरको कृपाले एउटा बडा ठुलो वरदान प्राप्त गरेर बडा शक्तिशाली भएको छ। पाशुपत अस्त्र नै प्राप्त भएको छ। त्यस कारणले हामी सबै गएर कसलाई भन्नु पर्यो? प्रीतिकारा भविष्यन्ति कालान्ते त्रिदशा हिवै, त्यो त तिनै लोकको मालिक हुने भयो। त्यस कारणले विष्णु प्रसाद शक्र ऐरावतम लभेत स। अब भगवान नारायणको शरणमा जान पर्यो भनेर ब्रह्मा सहित सबै गएर भगवान नारायणलाई चाहिँ नि आराधना गर्नुभयो र भगवानले प्रसन्न भएर आफूले शक्ति पनि वर्धन गरेर ऐरावत हात्तीमा चढाएर इन्द्रलाई नै लडाउन यहाँ पठाउनु भयो। ठुलो युद्ध भएको थियो, बडा युद्धको ठुलो भूमि हो यो। इत्युक्ता ततो देवान ब्रह्मा चान्तर्दधे देवी। त्यो शङ्कु कर्णलाई जित्नको लागि देवराज इन्द्र ऐरावत सहित सम्पूर्ण अग्नि वायु अब सबै देवताहरू सबै यहाँ आउनुभएको छ यहाँ लड्नको लागि। तत्युक्ता ततो देवान ब्रह्मा चान्तर्दधे देवी विष्णु तत पुरोधाय समाजमुच निर्जरा युयुधु सुरा देवा परस्पर जयछन्। बडा ठुलो युद्ध। शास्त्राश्रय क्षेपेपण तीव्रम सोही सोही सैन्यम समाज। आफ्नो आफ्नो सेनामा भएका अस्त्र शस्त्रले ठुलो प्रकारको युद्ध भयो। बभुसुर बाण वर्षाणी देव सैन्य सुदानवा। देवता सैन्यबाट पनि दानवको सैन्य, शङ्कु कर्णको सैन्यबाट पनि, इन्द्रको सैन्यबाट पनि ठुलो युद्ध भयो। एक आपसमा ठुलो चाहिने सहस्र जे जे छ त्यो सबै प्रहार हो। त्यति हुँदा पनि महाराज जित्न गाह्रो भयो। उत्तीर्य जलसाचाचम गडुरम क्रोधमूर्छित। गडुर आफै क्रोधित भए देवता सेनालाई चाहिँ यस्तो गरे भएर आफै आएर युद्ध गर्न थाले। उहाँको पनि केही लागेन। आशिष सानो ध्रुवानम ग्रामन समाज परायदौ। त्यसपछि प्रेतुर्भम तदो देव्या वज्रेणैव यथा। उसले वज्रहरू यस प्रकारले चुन्न लाग्यो। देवताहरू सबै आफ्नो अङ्ग भङ्ग हुन थाले। सब देवताहरूको यस्तो चाहिँ नि भएको कारणले भगवान नारायणलाई पनि अब त्यसै बस्न मन लागेन र स्वयं आउनुभयो युद्धमा। अवशिष्टाच तान शक्र विष्णु चान्य सुरा पुनः चक्रा शनि खरै खड्गैर जग्नु रामर्षणै दुतम संप्रेक्ष पतिदान दैतान शङ्खुकूर्ण निरुष्टवान आशिदानु समाधाय माया भ्याउन चाह्यो। अब भगवान शङ्कर विश्वकर्मादेखि सबै चाहिने अब यतापट्टि पाशुपत अस्त्र चलाउनेले लागेछ। भगवान स्वयं नारायण आउनुभयो, शङ्कर पनि चुप लाएर बस्नुभयो त उहाँ पनि आउनुभयो। आएपछि महाराज अब एकछिन त हेर्नुभयो, अब युद्ध शान्त हुन्छ होइन। चिच्छेप सपुनम सानु देव सैन्य पुनः पुनः चिच्छेप विष्णुमुद्देश्यम पाशुपताश्रमास। उसले त भगवान नारायण आउन लाग्यो देख्ने बित्तिकै पाशुपत अस्त्रको सन्धान गर्नुको लागि जे थियो उसलाई चलाइहाल्यो। त्यही भएर महाराज शास्त्र परापूर्वकालमा एउटा महनीय कुरा थियो, शास्त्र ज्ञान योग्यता हेरेर, शस्त्रको ज्ञान पनि योग्यता हेरेर। स्वयं अश्वत्थामाको पिता द्रोणाचार्य चाहिँ उहाँको जमानामा सर्वश्रेष्ठ धनुर्विद्याको ज्ञानी हुनुहुन्थ्यो। तर ब्रह्मास्त्र भेदनको शिक्षा उहाँले आफ्नै छोरालाई दिनु भएन, सुन्नुहोस् है, अर्जुनलाई मात्रै दिनुभयो। किनभने उसको स्वभावको कारणले यसलाई दियो भने जतिखेर रिस उठ्यो ब्रह्मास्त्र छोड्दै यस्ता पागललाई दिएर कहाँ हुन्छ? सत्कार्यमा शक्ति भनेको सन्तुलित भएको मान्छेलाई मात्र दिनुपर्छ। ओहदामा पनि सन्तुलित मान्छे बस्नुपर्छ, पद प्रतिष्ठामा स्वस्थ मानसिकता भएको मान्छे बस्नुपर्छ। त्यसकारण शारीरिक मानसिक सम्पूर्ण कुराले स्वस्थ मान्छेले मात्र यो कार्य गर्ने हो भनेर आफ्नो पुत्रलाई दिनु भएन। तर उसले मातृगर्भमा बस्दै गर्दाखेरि नै ब्रह्मास्त्र भेदनको चाहिँ ज्ञान उसले गर्भमै जानेको थियो। त्यही भएर उसले अन्तिममा पञ्चपा हाम्रो चाहिँ नि उत्तराको गर्भमा ब्रह्मास्त्र छोड्यो। त्यसलाई ल रोक भनेर आदेश गर्दा मैले जानेको छैन अर्जुनलाई पनि भनेर अनि फेरि सन्धान भएको थियो। त्यस कारण त्यहाँ पनि गलत भयो होइन। त्यस कारणले शक्ति भनेको योग्यलाई दिनुपर्छ। यहाँ पनि पाशुपतास्त्र दिनुभएको थियो, दैत्य अलिक अब तामसी नै हुन्छ, चलाइदिइहाले। त्यसपछि भगवानले पाशुपतास्त्रलाई काट्नको लागि सुदर्शन अस्त्र चलाउनु भयो। यता पाशुपतास्त्र यता सुदर्शन अस्त्र दुईटाको मात्र क्रोधाविष्ट ततो विष्णु चिच्छे पाशु सुदर्शनम पाशुपतास्त्र मुद्रिस प्रज्वलत गगने। संसारमा महाराज आकाशबाट गगनबाट बिजुली चम्केको जस्तो पुरै संसार जल्न लाग्यो। त्यस्तो महा सुदर्शन चक्रको तेज कोटि सूर्यसम्म प्रभु सुदर्शन महाज्वाल कोटि सूर्यसम्म, एउटा सूर्य होइन करोड, एउटा सूर्य त घाम लाग्दैन, हामी बाहिर बस्न सक्दैनौँ, कति तातो होला। करोडौँ सूर्यको तेज सुदर्शनमा छ। यसै त तेजिलो रिसले भगवानले छोडेपछि कति तेज आयो होला हामीमा त भन्नु त, रिस आएपछि कति पारा गरम हुन्छ। त्यस्तै त्यो सुदर्शन पनि त्यस्तै तपाईँको ज्वाज्वल्यमान भएर जल्न लाग्यो, यताबाट पाशुपतास्त्र जल्न लाग्यो। पाण्डुकेश्वर स्वयं आएर भगवान नारायणलाई यसै धरतीमा निवेदन गर्नुभएको कारणले यहाँ मोक्ष तीर्थ मोक्ष नारायण भगवानको पनि यहाँ अनुसन्धान भयो। बोल मोक्ष नारायण भगवानको। मत्स्य नारायण भन्ने चाहिँ मत्स्य आकारको चाहिने तीर्थ भएको कारणले र त्यहाँबाट गङ्गा प्रवाहित भएको कारणले यहाँको उत्तर पश्चिममा मत्स्य नारायण हुनुहोला। तर यो तीर्थमा चाहिँ, यो सङ्गम तीर्थमा चाहिँ, यो शङ्खमूल तीर्थको चाहिँ नि इष्ट भनेको चाहिँ मोक्ष नारायण। बोल मोक्ष नारायण भगवानको। भोलि हामीले गङ्गाको दर्शन गरिसकेपछि भोलि हाम्रो मास्टर प्लानमा अब कुन भगवानको यो शङ्खमूल तीर्थको आराध्यको हो र कुन भगवानको मन्दिर निर्माण गर्ने भन्दा यहाँ चाहिँ मोक्ष नारायण भगवानको मन्दिर निर्माण गर्नुपर्छ। बोल मोक्ष नारायण भगवानको। र यसरी भनिसकेपछि भगवान नारायण शिव अब अरूले भने त मान्नुहुन्छ, भगवान शङ्करले प्रार्थना गरिसकेपछि नमान्ने त कुरै भएन। र अब शङ्खुकर्ण नाम गरेको दैत्यलाई मोक्ष प्राप्त गरेको, शङ्खुकर्णले विजय प्राप्त गरेको र शङ्खुकर्णस्य मोक्ष प्राप्ति स्थाने इति शङ्खमूल, मूल स्थाने शङ्खुकर्णस्य मोक्ष प्राप्ति मूल स्थाने इति शङ्खमूल, शङ्खुकर्णस्य विजय प्राप्ति मूल स्थाने इति शङ्खमूल, बहुव्रीहि अथवा तत्सम समास इति कर्तव्य। बहुव्रीहि समास गरे पनि तत्सम समास गरे पनि जसरी भनेको शङ्खुकर्ण दैत्यले युद्ध गरेर र त्यहाँ चाहिँ भगवान शङ्कर चाहिँ नि आफ्नो वरदान दिएको भक्तले उहाँ काठमाडौँको शङ्खमूलमा चाहिँ नि स्वयं शङ्करासुरले भगवानको चरण पादुकाको त्यहाँ पाताल गङ्गा बनाएर त्यहाँ चाहिँ जलाभिषेक गरेको कारणले त्यहाँ पाताल गङ्गा निस्किया हुनुहुन्छ। र यहाँ चाहिँ भगवान शङ्कर चाहिँ आफ्नो भक्तको चाहिने त्यो वैभव देखेर नारायणलाई समेत यहाँ धरतीमा उतार्न सफल भएर युद्ध सन्धि गराउन सफल भएको कारणले भगवान अन्तरङ्ग रूपमा चाहिने खुसी भएर नेत्रबाट जलबिन्दु उत्पत्ति भएको कारणले पाताल गङ्गाको रूपमा पनि यहाँ एउटा चाहिँ यो दुईटा सङ्गमको बीचमा जल हुनै पर्छ, नभए भोलि डोजर लाएर अनुसन्धान गरौँ, यहाँ कुवा नदी र जल निस्केको स्रोत हुनपर्छ। अथवा पहिला हजुरहरूले देख्नु भएको होला यो बीचमा, यो दुईटा तीर्थको बीचमा जलको स्रोत कुवा नदी अथवा कुनै हुनै पर्छ। थियो कि थिएन भन्नुहोस्?
दुईटा त्यहाँ त दुईटा सङ्घ।
शङ्खमूल दैत्यको पराक्रमको कारणले यो तीर्थको नाम पनि त्यस कारणले मूल स्थान शङ्खुकर्ण दैत्यले विजय प्राप्ति गरेको र उसले चाहिँ नि मोक्ष प्राप्ति गरेको, शिव साहित्य प्राप्ति गरेको, भगवान शङ्करको अश्रुबिन्द चाहिँ नि परेको र पाताल गङ्गा एउटा नारायणी गङ्गा जुन नारायण तीर्थबाट आएको र ऋक्षेश्वरबाट आएको ऋक्षमती गङ्गाको सङ्गम भएको र चाहिँ नि शङ्खुकर्ण दैत्यलाई चाहिँ कृपा गर्न शङ्करजीको नेत्रबाट चाहिँ नि जुन अश्रुधाराबाट शिवगङ्गा चाहिँ प्राविर्भाव भएको त्रिवेणी सङ्गम भएको कारणले यही ठाउँ चाहिँ के हो? शङ्खमूल हो। बोल शङ्खमूल तीर्थको मोक्ष नारायण भगवानको। त्यस कारणले उहाँको जुन सामर्थ्यताको जुन ज्ञान छ त्यो बडा पवित्र छ महाराज। पितृहरूको लागि पौखे औँसीमा गरेको पितृतर्पण श्राद्ध त्यसको कुनै प्रकारको तुलना छैन। गया काशी आदि गरेका तीर्थ अथवा उत्तर गया गोकर्ण आदि तीर्थहरूको पनि भन्दा पनि उत्तम फल यहाँ मिल्ने चाहिँ नि यहाँ वर्णन गरिएको छ। नारदाख्य महातीर्थ यतो याम्यादिशि व्रजेत् व्योम शृङ्गा आसिदासौ स्नात्वा मुनि समर्चय। त्यसपछि ओहो यस्तो जहाँ भगवान नारायण नै आउनुभएको भनेर पहिलो यो युद्ध समापन भएर शंखमूल नामाकरण गरेपछि देवर्षि नारद आएर पहिलो स्नान गर्नुभयो। बोल नारद बाबाको नारद आख्य देवर्षि नारद आदि देवताहरू पनि आएर यहाँ स्नान गर्नुभयो। व्योम शृङ्गाद्रि सानौ त्वं स्नात्वा मुनि समर्चय। त्यसपछि महाराज यस ठाउँमा चाहिँ नि यहाँ यसपछि यहाँ आएर व्योम शृङ्ग नाम गरेको पहाडको टाकरुवामा अवस्थित नारद महातीर्थ, फेरि नारदजी चाहिँ व्योम शृङ्ग भन्ने पहाड चाहिँ व्योम शृङ्ग अद्रि सानौतो स्नात्वा मुनि समर्चयेत याम्य दिशि, याम्य दिशि ब्रजे, याम्य भनेको दक्षिण, दक्षिणतर्फ व्योम शृङ्ग हुनुपर्छ। यहाँ स्नान गरेर त्यहाँ गएर पनि नारदजी त्यहाँ बस्नुभएको छ कि। ऋषि ईश्वर इति ऋखेश्वर, ऋषि ईश्वर इति ऋखेश्वर, त्यो होला हुन सक्छ है। स्नाता तत्र भवेत् पुण्य अश्वमेधाद्य मद्भुतम। यदि यहाँ स्नान गरेर तपाईँको चाहिँ नि शङ्खमूलको स्नान, मोक्षनारायणको दर्शन, पाण्डुकेश्वरको दर्शन गर्यो भने कुनै अश्वमेध यज्ञ गर्नु पर्दैन। बोल भक्तवत्सल भगवानको। अपमित्रो सनाथो भवेति समय दूत भूयो गच्छ विरूपाच चित्रकूटेश्वर विभो यतो योजना दूर वारुण्याम दिशि संव्रताम स्नात्वा गावरतीर्थेतु कुटेश्वर समचय तत्रैव वाञ्छितं कामं प्राप्स्यसि तनु संशय। एतद्वितुभ्यं कथितं मया वै महात्ममेतस्य सुलीननाद्य भद्राख्यतीर्थस्य विशेषतस्य भूयस्य वक्ष्यामि च तत्र ते तद्। त्यसकारणले जय जय स्कन्द पुराणे हिमवत खण्डे नेपाल महात्म्ये विरूपाक्ष तीर्थ यात्रायां भद्रतीर्थ पाण्डुकेश्वर शंखमूल नारतीर्थ मोक्ष नारायण भगवतस्य द्वादश अधिकम शतमो अध्याय। बोल भक्तवत्सल भगवानको। ल यो प्रमाण कहाँ छ जति पनि भनियो श्लोक संख्या सहित हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। नेपाल महात्म्य हिमवत खण्ड 112 अध्याय, बुझ्नुभयो? त्यहाँ चाहिँ यसको वर्णन छ। अब अहिलेसम्म हामीले यी कुराहरू कतिपय कुराहरू हजुरहरूले इङ्गित गरेको, हिजो पनि कोही न कोही महात्माहरूले पुराण वाचकहरूले आचार्यहरूले यो ग्रन्थको अध्ययन गरेर हजुरहरूलाई भनेको कारणले कतिपय कुराहरू सही नै कुरा आयो, कतिपय कुराहरूमा थोरै, तर पनि यो चाहिँ नि एकदम महत्त्वपूर्ण भगवानको दिव्य स्थान हो। यसलाई अब हामी वृद्धि विकास, हिजो जति भयो अहिले भएका चार धामहरू पनि शङ्कराचार्य जानुभयो, त्यहाँबाट निर्माण सुरु गरेर भन्नु। अहिले हामी जहाँ बद्रिका आश्रम काठमाडौँमा राजधानी नेपालस्य उत्तरै काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीसाय मङ्गलम। तीर्थ आफै भन्दैन, तीर्थी कुर्वन्ति तीर्थानि तीर्थीभूत सनातन। सन्त महात्माहरूले तीर्थ बनाउने हो, त्यसमा सम्पूर्ण समाजले सहयोग गर्ने हो। बोल भक्तवत्सल भगवानको।